पानी धेरै पर्छ, बाढी आउने सम्भावना यसै बढ्ने भइहाल्यो, पहिरोको सम्भावना हुने भयो, डुबानका समस्याहरू हुने भए र त्यसलाई चाहिँ त्यो कारणले गर्दा बढी जनता प्रभावित हुन सक्ने सम्भावना रहन्छ।
विगतको भन्दा सशस्त्र प्रहरीले यसपालि नयाँ खालको हामीले केही अभ्यास गरेका छौँ भन्ने लायक केही कुरा छ कि छैन?
अब हामीले त के छ भने यो सिक्ने सिकाउने भन्ने कुरा त अब यो समयअनुसार परिवर्तन हुँदै जाने हो, प्रविधि फरक हुँदै जान्छन् र त्यसलाई चाहिँ हामीले आत्मसात गरेर अगाडि बढ्छौँ नै र त्यो अनुसारका हामीले तालिमहरू पनि सञ्चालन गरिरहेका नै छौँ। र हामीले चाहिँ यो जनतालाई चाहिँ के गरेका छौँ भने देशैभरि नै यो विपदसँग कसरी जुझ्ने भनेर हामीले चाहिँ समुदायमा गएर विद्यार्थीहरूलाई, यो त्यहाँको क्लबका सदस्यहरूलाई अथवा त्यहाँको चाहिँ बसोबास गर्ने स्थानीय बासिन्दाहरूलाई हामीले विभिन्न जनचेतनात्मक कक्षाहरू सञ्चालन गर्छौँ।
यो चाहिँ नयाँ हो यसपालि।
यसपालि त होइन,
स्वयंसेवकलाई तालिम दिएर त्यो जतिखेर विपद आइपर्छ त्यति बेला परिचालनको लागि तयारी गर्ने भनेको यो नयाँ हो कि अथवा निरन्तर प्रक्रिया हो?
यो चाहिँ विशुद्ध नयाँ कन्सेप्ट हो। यो अहिले हाम्रो सङ्गठन प्रमुखज्यूको विशेष चासोका साथ चाहिँ के जुन अगाडि कुरा आएको छ, सङ्गठन प्रमुखज्यूबाट चाहिँ यो कन्सेप्ट ल्याएर गृह मन्त्रालयबाट स्वीकृत भएर चाहिँ
यो विपद व्यवस्थापन प्राधिकरणले आफ्नो कार्यनीतिमा पनि स्वयंसेवक परिचालन गर्ने भन्ने
यसमा के छ भने हामीले चाहिँ समुदाय विपद स्वयंसेवक तालिम भन्छौँ। यो 18 कार्यदिनको तालिम हो र टोटल 3 हप्तामा चाहिँ हामी समुदायमा गएर चाहिँ अब यो प्रकारको तालिम दिन्छौँ। यसको मुख्य कन्सेप्ट के हो भने यो कुनै पनि विपदको की रेस्पोन्डर चाहिँ सुरक्षा निकाय हो, तर प्राइमरी रेस्पोन्डर चाहिँ जनता हो, स्थानीय जनता हो।
स्थानीय बासिन्दा।
किनभने सबै ठाउँमा सुरक्षा फौजको उपस्थिति हुन सक्दैन र चाहिँ जहाँ दुर्घटना हुन सक्छन् अथवा जहाँ विपदका स्थितिहरू आउँछन् त्यति बेला जनताले नै पहिलो चाहिँ रेस्पोन्डरको रूपमा काम गर्न सक्ने बनायौँ भने र कुनै पनि विपदलाई अथवा कुनै पनि समस्यालाई हामीले न्यूनीकरण गर्न सक्छौँ, क्षतिलाई कमी गर्न सक्छौँ।
यसले एउटा जुन प्रकारको भ्रम अथवा एक प्रकारको व्यवस्था जस्तो समाजमा देखिन्छ, उद्धार गर्ने अथवा जति पनि विपद आइपर्छ त्यति बेलामा सुरक्षा निकाय मात्रै जानुपर्छ, अरूले चाहिँ छुनु हुँदैन अथवा खट्नु हुँदैन भन्ने जुन प्रकारको छ त्यो खालको मान्यतालाई चिर्छ।
एक निश्चय नै चिर्छ। एउटा यसमा तपाईँले भनेकोमा के छ भने एक प्रकार चाहिँ यो चेतनाको कमी भएर हो, कतिपय मान्छेलाई ज्ञानको कमी पनि छ, किनभने हामीले चाहिँ कसरी उद्धार गर्ने भन्ने थाहा हुँदैन। जस्तै तपाईँ अब कुनै उदाहरणको लागि आगो लागेको घटना लिनुभयो भने जब तलबाट चाहिँ आगो लागिरहेको छ भने माथिबाट कोही पनि मान्छे आगो निभाउन गयो भने के हुन्छ भने त्यो आफै नै चाहिँ विपत्तिमा, अर्को विपत्तिमा पर्न सक्ने सम्भावना रहन्छ। अथवा कोही चाहिँ डुबानमा परेको छ, त्यो मान्छेलाई चाहिँ त्यहाँको चाहिँ स्थिति कति छ, त्यसको वाटरको डेप्थ कति छ, अथवा पहिरोमा गएको छ भने फेरि अर्को पहिरो आउने सम्भावना छ कि छैन भनेर चाहिँ उसले चाहिँ क्यालकुलेसन गर्न नसक्दाखेरि के हुन्छ भने थप क्षति हुन सक्ने सम्भावना हुन्छ र जनता डराएर पनि नजान सक्ने एउटा स्थिति भएको कारणले
भनेको क्षमतावान र सिपको पनि विकास गर्ने र जुन प्रकारको व्यवस्था अथवा भ्रम जस्तो समाजमा छ सुरक्षा निकाय मात्रै विपदमा खट्छ भनेर त्यसलाई चिर्ने काम दुवै यसले गर्ने भयो।
यसलाई भ्रम नै त नभनौँ। अब मैले चाहिँ के भने यसको चाहिँ विपदसँग जुझ्ने ज्ञानको कमी भन्छु, किनभने कुनै पनि काम गर्नलाई ज्ञान अथवा ज्ञानको जरुरी पर्दछ। सिप र ज्ञान नभइकन काम गर्न सकिँदैन। जब चाहिँ सिप र ज्ञान हुन्छ तब मान्छे चाहिँ उसलाई कन्फिडेन्स पनि आउँछ कि मैले यो काम गर्न सक्छु भनेर आत्मविश्वास हुन्छ।
आत्मविश्वास।
र आत्मविश्वास भइसकेपछि मान्छेलाई त एउटा ह्युमन नेचर सबैको के हुन्छ भने मानवीय स्वभावले अर्को मान्छेलाई सहयोग गरौँ भन्ने त एउटा मानवीय चाहिँ हामीले जन्मजातै लिएर आउने अथवा हामीले पढेर सिकेर आएका कुरा हुन्। तर मलाई चाहिँ ज्ञान र सिपको कमी भएको हुनाले यो काम गर्न जनतालाई गाह्रो भएको छ।
त्यसो भए 753वटै स्थानीय तहमा यस्तो खालको तालिम चल्ने हो कि अथवा तपाईँहरूको तालिम चलाउने मापदण्ड त्यसको के छ?
यसमा कन्सेप्ट के छ भने हामीले चाहिँ प्रत्येक वडामा नेपाल राज्यभरिका 753वटै स्थानीय निकायका प्रत्येक वडामा 25 जना स्वयंसेवक तयार गर्ने भन्ने यसको कन्सेप्ट हो।
त्यो सशस्त्र प्रहरीले नै सिधै छान्ने हो अथवा स्थानीय तह अथवा कहीँ सम्पर्क गर्न सकिन्छ?
यो सशस्त्र प्रहरी एक्लैले गर्ने भन्दा पनि हामी तत्त स्थानीय निकायसँग समन्वय गर्छौँ र स्थानीय निकायले चाहिँ आफ्नो वडालाई चाहिँ त्यो वडामा भएका जुन चाहिँ विशेष गरेर अझ युवा अवस्थाका हुनुभयो भने, किनभने विपदमा काम गर्नलाई अलिकति कम उमेरका बालकहरू अथवा अलिकति बढी उमेर भएका मान्छेको उहाँहरूको शारीरिक क्षमताले साथ नदिन सक्छ। त्यसैले युवाहरूलाई चाहिँ यसमा चाहिँ सामेल गराउन सकियो अथवा चाहिँ जोड्न सकियो भने यसलाई चाहिँ दीर्घकालीन रूपमा लान सकिन्छ भन्ने हिसाबले प्रत्येक वडामा 25 जनाका दरले यो स्वयंसेवक तयार गर्ने हाम्रो दीर्घकालीन लक्ष्य हो।
जस्तो कुनै युवाले म पनि यो तालिम लिन चाहन्छु र विपदको बेलामा खट्न चाहन्छु भनेर इच्छा व्यक्त गर्नुभयो, तर त्यो क्षेत्रको लागि 25 जनाको कोटा पुगिसक्यो भने चाहिँ सशस्त्र प्रहरीले के गर्छ?
यसो छ, हाम्रो त प्रारम्भिक त कम्तीमा 25 जना बनाउने भन्ने हो। हामी त 25 होइन 50 जना सम्पूर्ण जनतालाई नै हामी तालिम लिन्छौँ भने त सशस्त्र प्रहरीले नदिने भन्ने कुरा नै हुँदैन, किनभने मिलेर अगाडि बढे नै विपदसँग जुट्न सकिन्छ, लड्न सकिन्छ भन्ने हाम्रो मान्यता हो।
अब त्यो त तालिम चलाएर स्वयंसेवक उत्पादन गर्ने कुरा भयो। भौतिक संरचनाको हिसाबले हामीसँग कति जनशक्ति छ ताकि भोलि जुनसुकै बेलामा विपद पर्यो भने उद्धारको लागि, खोजको लागि अथवा पूर्व तयारीको लागि खट्न सकिन्छ?
यसो छ, अब यो विपदमा खट्ने भन्ने त हाम्रो सशस्त्र प्रहरीको जति जनशक्ति छ, बेसिक कन्सेप्ट त सबैलाई जानकारी छ, आधारभूत त सबैजनालाई हामीले जानकारी गराएका छौँ।
आधारभूत शिक्षा
किनभने तपाईँले देखिराख्नु भएको होला, सशस्त्र प्रहरी बलको स्थापना कालदेखि नै हामी हरेक विपदमा राज्यमा आइपर्ने उसमा खटिराखेका छौँ। तर अलिक पछाडि गएपछि जब चाहिँ यो विपद व्यवस्थापन तालिम शिक्षालयको स्थापना भयो र त्यो के को आधारमा भयो भने अब एउटा सामान्य ज्ञानले मात्रै विपदसँग जुट्न सकिन्न, किनभने हामी असाध्यै भल्नरेबल ठाउँमा चाहिँ संवेदनशील ठाउँमा छौँ, जोखिममा छौँ र यो सामान्य तालिमले मात्रै, सामान्य ज्ञानले मात्रै विपदसँग लड्न सकिँदैन र योसँग जोड्नलाई एउटा विशेष लड्नलाई विशिष्ट जनशक्तिको आवश्यकता पर्दछ र त्यो विशिष्ट जनशक्ति बनाउने भनेको तालिमले नै हो र त्यसकारण चाहिँ हामीले तालिममा जोड दियौँ, यो तालिम केन्द्र स्थापना गऱ्यौँ र अहिले हामीले विभिन्न चाहिँ जुन जुन विपद नेपालमा पर्न सक्छन् त्यो विपदमा चाहिँ कसरी उद्धार गर्ने भन्नेका चाहिँ आवश्यक जनशक्ति चाहिँ तयार पार्दै अगाडि बढिरहेका छौँ।
जोखिममा छ।
र चाहिँ हामीसँग विशिष्ट प्रकारको जनशक्ति पनि छन्, तर हामीसँग सबै चाहिँ विशिष्ट प्रकारको जनशक्ति होइन, तर बेसिक हिसाबले चाहिँ आधारभूत हिसाबले हाम्रा सशस्त्र प्रहरी बलका सम्पूर्ण कर्मचारीलाई विपदसँग लड्ने ज्ञान चाहिँ छ।
अब त्यसो भए कुनै ठाउँमा विपद भयो, बाढी, पहिरो अथवा कुनै खालको डुबानको समस्या भयो भने सशस्त्र प्रहरीलाई कसरी सम्पर्क गर्ने?
हामीसँग सम्पर्क गर्न हाम्रो एउटा नम्बर छ 1114। 1114मा चाहिँ यहाँहरूले चाहिँ फोन गर्नुभयो भने बिना पैसा चाहिँ यहाँहरूले फोन गरेर चाहिँ जानकारी दिन सक्नुहुन्छ र त्यसको आधारमा चाहिँ हामी तत्काल चाहिँ टोली परिचालन गर्छौँ।
घटना भएको कम्तीमा यति समयदेखि यति समयसम्म पुगिसक्ने भन्ने खालको केही योजना?
हामीसँग 24 घन्टा नेपाल राज्यभरि सशस्त्र प्रहरीका प्रत्येक युनिटमा अथवा हाम्रो कार्यालय जहाँ जहाँ छ 24 घन्टा हाम्रो कार्यालयको सङ्ख्या हिसाबले हामीले चाहिँ जनशक्ति तयार चाहिँ स्ट्यान्ड बाई राखेका हुन्छौँ र सूचना पाउने बित्तिकै हामी बाटोको जति समय लाग्छ त्यसभित्र हामी त्यसको कटाएर पुगिहाल्छौँ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।